18 वर्षीय अंशुका रुथदास, जो जुलाई 20 को बिहानै आफ्नो घर गुरुग्रामबाट जसरी पनि भारतको राजधानी नयाँ दिल्लीको मुटु मानिने जन्तर मन्तर पुग्ने योजनामा थिइन्। उनको हातमा एउटा साधारण कागजको झोला थियो र त्यो झोलाभित्र उनले भारतको शिक्षा प्रणाली परिवर्तन गर्ने नारा लेखिएका प्लेकार्ड राखेकी थिइन्।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अंशुका सहित उनका साथीहरू तिनै हजारौं युवाहरू मध्येका हुन् जो ककरोच जनता पार्टी सिजेपीको आह्वानमा संसद मार्चका लागि सडकमा उत्रेका थिए। तर उनीहरू संसदतर्फ मार्च गर्न लाग्दा त्यहाँको अवस्था निकै तनावपूर्ण बनिदियो। नयाँ दिल्लीभरि कडा सुरक्षा व्यवस्था लागू गरिएको थियो, मेट्रो स्टेसनहरू बन्द गरिएका थिए, सडकमा ब्यारिकेड लगाइएको थियो र इन्टरनेट सेवा अवरुद्ध गरिएको थियो। विद्यार्थीहरू शान्तिपूर्ण रूपमा अघि बढ्ने योजनामा थिए, तर उनीहरूलाई रोक्न अचानक प्रहरीले लाठीचार्ज सुरु गर्यो र अश्रुग्यास प्रहार गर्यो। त्यही भिडमा रहेका बिहारका 26 वर्षीय मोहम्मद अनिस प्रहरीको लाठीचार्जमा परेर घाइते भए। उनको हातमा गहिरो चोट लाग्यो, तर जति चोट लागे पनि अन्यायको अगाडि चुप बस्नु भनेको यसलाई बढावा दिनु हो, त्यसैले हामी यहाँ डटेर बस्नेछौँ, उनी भनिरहेका थिए। कैयौँ प्रदर्शनकारीलाई प्रहरीले जबरजस्ती तानेर भ्यानमा हाल्यो। भ्यानको झ्यालबाट देखिएका युवाहरूका अनुहार रक्तामे थिए, तर उनीहरूको अनुहारमा डर थिएन, बरु विद्रोही भावना देखिन्थ्यो। हो, अहिले यसै गरी भारतको राजधानी नयाँ दिल्लीका सडक तातिरहेका छन्। हजारौंको सङ्ख्यामा रहेका जेनजी अर्थात् नयाँ पुस्ताका युवाहरू देशका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै सडकमा उत्रिएका छन् र यसको पछाडि छ ककरोच जनता पार्टी। केही महिना अघि सामाजिक सञ्जालमा एउटा व्यङ्ग्यात्मक अनलाइन अभियानका रूपमा सुरु भएको यो नाम अहिले भारतका असन्तुष्ट युवाहरूको आवाज उठाउने सबैभन्दा प्रभावशाली मञ्च बनेको छ, जुन आन्दोलनको नेतृत्व बोस्टन विश्वविद्यालयका पूर्व विद्यार्थी तथा 30 वर्षीय राजनीतिक सञ्चार रणनीतिकार अभिजित दीपकेले गरिरहेका छन्। उनका अनुसार सुरुमा यो अभियान एउटा सामान्य ठट्टाका रूपमा मात्र सुरु गरिएको थियो, तर जब उनीहरूले गुगल फारम मार्फत अभियानमा सहभागी हुने विकल्प खुला गरे, त्यसपछि हजारौं युवाहरूले यसमा ऐक्यबद्धता जनाउँदै प्रतिक्रिया पठाए। उनले युवाहरूको यो उत्साह देखे र एउटा सङ्गठित विरोध आन्दोलनका रूपमा अगाडि बढाए। अहिले यस अभियानका युवा स्वयंसेवकहरू कहिले सहर सफा गर्ने अभियान त कहिले साङ्लोको पोसाक लगाएर विरोध प्रदर्शनमा उत्रिरहेका छन्। यति जानिसकेपछि अब बुझौँ आखिर भारतका युवाहरू यति धेरै किन आक्रोशित छन् त? यसबारे जान्न भारतको निट अर्थात् नेसनल एलिजिबिलिटी कम इन्ट्रान्स टेस्टको पृष्ठभूमिलाई बुझ्नुपर्ने हुन्छ। यो परीक्षा भारतभरका मेडिकल कलेजहरूमा भर्ना हुनका लागि अनिवार्य मानिन्छ। यसै वर्षको मे 3 मा करिब 22,80,000 विद्यार्थी महिनौ र कतिपय त वर्षौंसम्म दिनरात नभनी त्यो परीक्षाको तयारी गरेर सामेल भएका थिए। तर परीक्षा सकिए लगतै प्रश्नपत्र चुहावट अर्थात् पेपर लिक भएको आरोप लाग्यो। विवाद यति बढ्यो कि सरकारले परीक्षा नै रद्द गर्नु पर्यो, जसले हजारौं होइन लाखौं विद्यार्थीको भविष्यमाथि खेलबाड भएको ठानियो। केही हप्तापछि कडा सुरक्षाबीच पुनः परीक्षा त लिइयो, तर आक्रोशित विद्यार्थी शान्त भएनन्। ककरोच जनता पार्टी र पीडित विद्यार्थीका परिवारले जनाएअनुसार परीक्षा रद्द भएपछि उत्पन्न मानसिक तनाव र निराशाका कारण मात्रै करिब 20 लाखजना विद्यार्थीले आत्महत्या गरिसकेका छन्। तपाईँलाई स्मरण गराउँ, निट परीक्षा सन् 2024मा पनि यस्तै विवादमा परेको थियो। त्यसैले यसपटक युवाहरूले छानबिन गरेर मात्र समस्या समाधान नहुने र शिक्षा क्षेत्रमा ठूलो संस्थागत सुधार आवश्यक रहेको बताएका छन्। उनीहरूले प्रश्नपत्र चुहावट प्रकरणमा दोषीहरूमाथि कडा कारबाही गर्नुपर्ने, परीक्षा प्रणालीमा पारदर्शिता ल्याउनुपर्ने, मानसिक तनावका कारण ज्यान गुमाएका विद्यार्थीका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिनुपर्ने मुख्य माग अघि सारेका छन्। विद्यार्थीका मागमा समर्थन जनाउँदै भारतका प्रख्यात इन्जिनियर, शिक्षक तथा वातावरण अभियन्ता सोनाम वाङचुक पनि यसमा जोडिएपछि यो आन्दोलनले अझ ठुलो रूप लियो। सन् 2018मा प्रतिष्ठित रमन म्याग्सेसे पुरस्कार पाएका 59 वर्षीय वाङचुक लद्दाखका सबैभन्दा सम्मानित व्यक्तित्व मानिन्छन्। वाङचुकसहित दिग्गज व्यक्तिहरूले ककरोच पार्टीको आन्दोलनलाई साथ दिएपछि यसले थप वैधता पायो भन्दा फरक नपर्ला। वाङचुक त दिल्लीको 300 वर्ष पुरानो वेधशाला तथा प्रमुख विरोधी स्थल जन्तर मन्तरमा आमरण अनसनमै बसेथिए।
वाङचुकले शिक्षा प्रणालीको विफलता र प्रश्नपत्र चुहावटको जिम्मेवारी सरकारले स्वीकार गरेमा अनसन तोड्ने शर्त राखेका थिए। उनले यदि प्रदर्शनकारी युवाहरूलाई संसदसम्म शान्तिपूर्ण रूपमा जान दिइयो र सांसदहरूले संसदका दुवै सदनमा यो मुद्दा उठाउने प्रतिबद्धता जनाए भने आफू अनसन बस्न छोड्ने पनि बताएका थिए। तर जुलाई 18मा दिल्ली प्रहरीले वाङचुकलाई प्रदर्शन स्थलबाट बलपूर्वक हटाएर अस्पताल पुर्याइदियो। त्यसपछि आन्दोलनकारी युवाहरू झन आक्रोशित बने। वाङचुकले अस्पतालबाटै आफ्ना माग पुरा नभएसम्म अनसन जारी राख्ने अडान लिए। वाङचुकमाथिको सरकारी व्यवहारपछि आन्दोलनका संस्थापक अभिजित दिपकेले त आफू पनि अनिश्चितकालीन आमरण अनसनमा बस्ने चेतावनी दिएका छन्। यति मात्र होइन, उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा नै मागेका छन्। तपाईँलाई फेरि पनि स्मरण गराउँ, यसअघि पनि अक्टोबर 2025मा लद्दाखमा विरोध प्रदर्शन भड्काएको आरोपमा सोनाम वाङचुकलाई पक्राउ गरिएको थियो। यद्यपि उनले आफूमाथि लगाइएका आरोपहरू अस्वीकार गरे। करिब 170 दिन हिरासतमा बिताएपछि उनीमाथिका आरोप फिर्ता लिइयो र उनी 14 मार्च 2026मा रिहा भएका थिए। अब फेरि जुलाई 20को आन्दोलनमै फर्कौँ। संसदको बर्खे अधिवेशन सुरु हुन लागेकाले प्रशासनले जन्तर मन्तर र वरपरका क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी र अर्धसैनिक बल परिचालन गरेको थियो। ब्यारिकेड लगाएर संसद नै घेरिएको थियो र मार्चको अनुमति आन्दोलनकारीलाई दिइएको थिएन। तर पनि ककरोच जनता पार्टीका सयौँ समर्थक संसद मार्चका लागि भेला भए। युवाहरूले आफूहरू शान्तिपूर्ण रूपमा देशको शिक्षा प्रणालीको विफलता विरुद्ध आवाज उठाउन सडकमा निस्किएको बताइरहँदा दिल्लीको ऱ्यापिड एक्सन फोर्स आरएएफले उनीहरूमाथि बर्बरतापूर्वक लाठीचार्ज गरिदियो। सामाजिक सञ्जालमा सार्वजनिक भएका तस्बिर र भिडियोहरू केलाउँदा रक्तामे भएका युवा प्रदर्शनकारीहरू स्पष्ट देखिन्छन्। सडकभरि छरिएका चप्पलहरू र हेलमेट लगाएका सुरक्षाकर्मीहरूले निहत्ता विद्यार्थीहरूमाथि लाठीचार्ज गरिरहेको दृश्यले अहिले धेरैलाई स्तब्ध बनाइदिएको छ। केही भिडियोहरूमा सुरक्षाकर्मीहरूले युवाहरूलाई घिसार्दै गाडीमा हालेको देखिन्छ। उता केन्द्र सरकार मातहत रहेको दिल्ली प्रहरीले भने प्रदर्शनकारीहरू अनुमति नदिइएको निषेधित क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेपछि हस्तक्षेप गर्नु परेको दावी गरेको छ। अहिले यो आन्दोलनले भारतीय राजनीतिमा ठूलो हलचल पैदा गरेको देखिन्छ। जुलाई 20को प्रदर्शनलाई हालका वर्षहरूमा मोदी सरकार विरुद्ध नयाँ दिल्लीमा भएको सबैभन्दा ठूलो युवा प्रदर्शनमध्ये एक मानिएको छ। झन्डै 3 सातादेखि आन्दोलन जारी छ, तर प्रधानमन्त्री नरेन्द्र मोदीले हालसम्म यस विषयमा कुनै प्रतिक्रिया सार्वजनिक गरेका छैनन्। त्यसमाथि यस आन्दोलनलाई भारतका प्रमुख विपक्षी दलहरू जस्तै काङ्ग्रेस, अल इन्डिया तृणमूल काङ्ग्रेस, समाजवादी पार्टीसहित मानवाधिकारवादी अभियन्ता र केही बलिउड कलाकारहरूले समेत समर्थन गरेका छन्। तर जो विरुद्ध यो आन्दोलन भइरहेको छ, अर्थात् केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भने प्रदर्शनकारी युवाहरूमाथि देश विरुद्ध गतिविधि गरिरहेको आरोप लगाएका छन्। उसो त आन्दोलनकारीहरू संसद भवनको नजिक पुगेपछि स्थिति नियन्त्रणमा लिन भारतीय जनता पार्टी भाजपाका पूर्व अध्यक्ष तथा केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले सिजेपीका दुई नेतासँग भेटवार्ता पनि गरेका थिए। तर आन्दोलनकारीले लगभग पुरानै माग दोहोऱ्याइदिए, अर्थात् सोनम वाङचुकको तत्काल रिहाई, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, निट परीक्षा प्रकरणका कारण मानसिक तनावमा परेर आत्महत्या गरेका विद्यार्थीका परिवारलाई प्रति परिवार 1 करोड भारतीय रुपियाँ क्षतिपूर्ति दिनुपर्ने माग उनीहरूले अघि सारे। तर सरकारले हालसम्म यी मागमा कुनै ठोस जवाफ वा आश्वासन दिएको छैन। त्यसैले दिल्ली प्रहरीको दमन र लाठीचार्जका बावजुद पनि जन्तर मन्तरमा आफ्नो आन्दोलन जारी नै राख्ने घोषणा आन्दोलनकारीले गरेका छन्। आगामी दिनमा के हुने हो, त्यो समयले नै देखाउनेछ। नमस्कार।